मेरो आवाज सुन्दै हुनुहुन्छ साथीहरूले? आवाज सुन्नु भएको छ? ल ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि नियमित क्लासमा उपस्थित भइसकेको छु। तपाईँहरूले देखाइले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र सँगसँगै जुम मार्फत पनि हामीलाई सुनिरहनु भएको छ। मैले तपाईँलाई हिजोको क्लासमा सिकाइको बारेमा, त्यसको परिचय, त्यसको अर्थ, त्यसका केही परिभाषाहरू, त्यसमा प्रभाव पार्ने तत्त्वहरू र त्यसका केही मुख्य विशेषताहरूको बारेमा हिजोको क्लासमा छलफल गरिएको थियो। र आज हामी त्यही सिकाइसँग सम्बन्धित सिद्धान्तहरू, स्पेसली हामीले कोर्स अनुसार चाहिँ कम्तीमा पनि व्यवहारवाद, संज्ञानवाद र निर्माणवाद पढ्नुपर्छ है। के के अरे भन्नुहोस् त? व्यवहारवाद, संज्ञानवाद र निर्माणवाद पढ्नुपर्छ। पहिला हामी व्यवहारवाद नजानेसम्म, संज्ञानवाद भनेको के हो नजानेसम्म अथवा निर्माणवाद भनेको के हो त्यो नजानेसम्म यसभित्रका सिद्धान्त बुझ्न गाह्रो हुन्छ। त्यसैले हामीले के गर्छौँ, आज हामीले व्यवहारवाद भनेको के त पढ्छौँ है, संज्ञानवाद भनेको के त्यो कुरा पढ्छौँ, निर्माणवाद भनेको के त्यो कुरा पढ्छौँ। त्यसैले आजको क्लास निकै महत्त्वपूर्ण हुनेछ। सिद्धान्त जान्नुभन्दा पहिला यो जानेपछि बल्ल सिद्धान्त राम्रोसँग बुझ्न सकिन्छ है। त्यसैले फेसबुक लाइभ मार्फत हेर्ने सबै साथीहरूले यो भिडियोलाई यहाँको आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला, ताकि तपाईँ जस्तै आयोग तयारी गर्ने साथीहरूले मजाले भिडियो हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ र केही कुरा सिक्नुहुनेछ है त। ल, मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त एकपटक। ल, मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ सबै साथी कमेन्ट गरिदिनुहोस् ल। ल, अब हामी सिकाइको सिद्धान्तहरू अन्तर्गत सबभन्दा पहिला हामीले हेरौँ व्यवहारवादको बारेमा चर्चा गरौँ है त। हेर्नुहोस् त, पहिला हामी व्यवहारवाद भनेको के हो भन्ने बारेमा छलफल गरौँ है त। अब व्यवहारवाद भन्ने बित्तिकै अब हामीले यसलाई के कुरामा जोडिदिन्छ भन्दा हेर्नुहोस् त, उत्तेजना र प्रतिक्रियाको माध्यमबाट, उत्तेजना र प्रतिक्रियाको, उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुन्छ भन्ने मान्यता राख्छ यसले है। हेर्नुहोस् त, यदि प्रश्नमा उत्तेजना र प्रतिक्रिया भन्ने शब्द आउँछ भने त्यसको सही उत्तर व्यवहारवाद हुन्छ, त्यो कुरा जानौँ है। है, उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुन्छ भन्ने मान्यता राख्ने सिद्धान्त भनेको व्यवहारवादी सिद्धान्त हो। त्यसलाई फेरि फोकस गरौँ, उत्तेजना र प्रतिक्रियालाई फेरि फोकस गरौँ। र त्यसपछि अर्को कुरा के छ भने यसले के गर्छ, यसले चाहिँ यसले प्राणीका व्यवहारहरूको अध्ययनमा, प्राणीको व्यवहारहरूको अध्ययनमा वस्तुगत पक्षलाई बढी जोड दिन्छ। हेर्नुहोस् त, वस्तुगत पक्षलाई जोड दिन्छ यसले। हेर्नुहोस् त, केलाई जोड दिने अरे? वस्तुगत पक्षलाई बढी जोड दिन्छ भन्ने कुरा पनि हामीले सँगसँगै हेर्यौँ है। अहिले वस्तुगत पक्षलाई जोड दिने बित्तिकै यसको अध्ययन विधि के हुन्छ? वस्तुगत अध्ययन विधिबाट है, वस्तुगत अध्ययन अथवा फिक्स अध्ययन विधिबाट यसले प्राणीको व्यवहार अध्ययन गर्छ है, प्राणीको व्यवहार अध्ययन गर्छ, प्राणीको व्यवहार अध्ययन गर्छ भन्ने कुरामा बढी जोड दिनुहोस् साथी है। अब एउटा कुरा के फोकस गरौँ भने हेर्नुहोस् त, उत्तेजना र प्रतिक्रिया सम्बन्धी है। हेर्नुहोस् त, उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रियासँग सम्बन्धित सिद्धान्तहरू के हुन्? व्यवहारवादी सिद्धान्त हुन्। हेर्नुहोस् त, व्यवहारवादी सिद्धान्त हुन्, व्यवहारवादी सिद्धान्त हुन् भन्ने कुरा बुझौँ। जहाँ उत्तेजना र प्रतिक्रिया आउँछ नि, जहाँ उत्तेजना र प्रतिक्रिया आउँछ नि, ती सबै सिद्धान्तहरू के हुन्? व्यवहारवादी सिद्धान्तहरू हुन् भन्ने कुरा जान्नु पर्यो साथी है। उत्तेजना र प्रतिक्रियासँग सम्बन्धित सिद्धान्तहरू सबै व्यवहारवादी सिद्धान्तहरू हुन् भन्ने कुरा बुझौँ है। यो सिद्धान्त, यो व्यवहारवादी सिद्धान्त के गर्छ? यसले चाहिँ प्राणीको व्यवहारको अध्ययन गर्छ। हेर्नुहोस् त, के गर्छ अरे? प्राणीको व्यवहार अध्ययन गर्छ, यसले व्यवहारको अध्ययन गर्छ अथवा बानीको अध्ययन गर्छ अथवा आचरणको अध्ययन गर्छ भन्ने कुरा फोकस गरौँ। यसले प्राणीको व्यवहारको अध्ययन गर्छ भन्ने कुरा बढी फोकस गरौँ साथी है। र यो व्यवहारवादी सिद्धान्तहरू प्राणीको व्यवहार परिवर्तन गर्नमा केन्द्रित छन् कि प्राणीको व्यवहार परिवर्तन गर्नमा, व्यवहार परिवर्तन गर्नमा केन्द्रित छन्। कुरो बुझ्नुभयो नि? उत्तेजना प्रतिक्रियासँग सम्बन्धित सबै सिद्धान्तहरू केसँग सम्बन्धित छन्? व्यवहार परिवर्तन, बानी परिवर्तनसँग सम्बन्धित छन्। कुरो बुझ्नुभयो नि? बानी परिवर्तनसँग सम्बन्धित छन् भन्ने कुरा फोकस गरौँ। र यसले चाहिँ अब के कुरामा पनि जोड दिन्छ भने यसले नियन्त्रित वातावरणमा, हेर्नुहोस् त, नियन्त्रित वातावरणमा प्राणीमा अपेक्षित व्यवहारिक परिवर्तन ल्याउन सकिन्छ, व्यवहारिक परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता लिएर राख्छ। जस्तो हेर्नुहोस् त, त्यस्तो कुकुरलाई एउटा बन्द प्रयोगशालाभित्र राखिएको छ त्यहाँनिर, होइन? अर्को पजल बक्सको प्रयोग गरिएको छ, अर्को चाहिँ स्किनर बक्सको प्रयोग गरिएको छ। त्यो के हो? त्यो एउटा नियन्त्रित वातावरण हो है। प्राणीको व्यवहार परिवर्तन गर्नका लागि प्राणीलाई एउटा निश्चित एउटा प्रयोगशालामा राख्नुपर्छ अथवा बन्द कोठामा राख्नुपर्छ, अर्थात् नियन्त्रित वातावरणमा राख्नुपर्छ। र त्यो वातावरणमा जस्तो खालको उसलाई अभ्यास गराइन्छ, जस्तो खालको उसलाई पुनर् प्रदान गरिन्छ है, जस्तो खालको उत्तेजना सृजित गराइन्छ, त्यस्तै खालको व्यवहार विकास हुन्छ भन्ने मान्यता व्यवहारवादी सिद्धान्तले राख्छ है। त्यसैले यसलाई हामी के भन्छौँ त? त्यसैले यो सिद्धान्तलाई हामी के भन्छौँ? ब्ल्याक बक्स थ्योरी भन्न सक्छौँ साथी है। हेर्नुहोस् त, है, ब्ल्याक बक्स थ्योरीको नामले सबै चिनिने थ्योरी नामले चिनिन्छ है। यो कुरो फोकस गर्नुहोस् है। किन त? किन भन्नुहोस् त? किन भन्दा यसले ब्ल्याक बक्स थ्योरी भनेको नियन्त्रित वातावरणमा यसले बढी जोड दिन्छ कि प्राणीको व्यवहार परिवर्तन गर्नका लागि नियन्त्रित वातावरण विकास गर्नुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ है। प्राणीको व्यवहार परिवर्तन गर्नका लागि नियन्त्रित वातावरणको सिर्जना गर्नुपर्छ अनि उसको व्यवहार परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता यो ब्ल्याक बक्स थ्योरीसँग सम्बन्धित छ है। यसले नियन्त्रित वातावरणमा बढी सिकाइ बढी प्रभावकारी हुन्छ भन्छ क्या यो ब्ल्याक बक्स थ्योरी। ठिक भयो? ल, अब व्यवहारवादका पिता को त त्यसो भने हेर्नुहोस् त, अक्षर बुझिन्छ? अलिक सानो भयो क्या, होइन? ल हेर्नुहोस् त, व्यवहारवादका पिता अथवा व्यवहारवादी सिद्धान्तका पिता भनेर हामीले कसलाई चिनिन्छ? हेर्नुहोस् त, भुल्नै भएन है साथी, यो भुल्नै भएन, जेबी वाटसन। व्यवहारवादका पिता अथवा व्यवहारवादी सिकाइ सिद्धान्तका पिता को हुन् भनेर सोध्यो भने चाहिँ जेबी वाटसन भन्नुभयो। के अरे भन्नुहोस् त एकपल्ट, व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेको जेबी वाटसन। यिनलाई हामीले व्यवहारवादका पिता पनि भन्ने गर्छौँ है। यसलाई पनि बढी फोकस गर्नुहोस्। यो चाहिँ यसले केमा जोड दिन्छ भन्दा सिकाइमा वातावरणले प्रत्यक्ष प्रभाव पार्छ, प्रत्यक्ष प्रभाव पार्छ, पार्ने मान्यता राख्छ यसले, मान्यता राख्यो। जस्तो खालको वातावरण क्रिएसन गर्यो त्यस्तै खालको बालीको विकास हुन्छ भन्छ यसले है। यसलाई पनि फोकस गरौँ। र यसले चाहिँ अर्को केमा पनि जोड दिन्छ भने सिकाइ भनेको एउटा यान्त्रिक प्रक्रिया हो है। सिकाइ भनेको एउटा यान्त्रिक प्रक्रिया हो, यान्त्रिक प्रक्रिया, यन्त्रका जस्तै, मेसिनका जस्तै कि यान्त्रिक प्रक्रिया भन्छ। सिकाइ एउटा यान्त्रिक प्रक्रिया हो भन्छ। त्यसले व्यवहारवादले भन्छ है साथी, व्यवहारवादले भन्छ। हेर्नुहोस् त, सिकाइ भनेको एउटा यान्त्रिक प्रक्रिया हो। यो यान्त्रिक प्रक्रिया केसँग सम्बन्धित छ? ब्ल्याक बक्स थ्योरीसँग पनि सम्बन्धित छ है। जस्तो मेसिनले एउटै वेमा काम गर्छ नि, एउटै वेमा कि, त्यस्तै गरी सिकाइलाई पनि एउटै विधि पद्धतिबाट अगाडि बढाइयो भने सिकाइ थप प्रभावकारी हुन्छ भन्छ व्यवहारवादले है। व्यवहारवादले यसलाई अलिक बढी जोड दिन्छ साथी है। त्यसैले यसलाई हामी अर्को के पनि भन्न सकिन्छ भने वस्तुवादी सिकाइ सिद्धान्त पनि भनिन्छ जस्तो हामीले। हेर्नुहोस् त, वस्तुवादी सिकाइ सिद्धान्तका रूपमा यो चिनिएको छ। त्यसै यही माध्यमबाट पनि यसलाई आलोचना गर्छन् है। यसले चाहिँ विषयगत पक्षलाई बढी जोड दिँदैन, वस्तुगत पक्षलाई मात्रै बढी जोड दिन्छ भनेर यसलाई अलिअलि आलोचना पनि गर्न थालिएको पाइन्छ है। ल, अब जस्तो खालको वातावरण हुन्छ नि साथी, हेर्नुहोस् त, अब जस्तो खालको वातावरण हुन्छ नि त्यस्तै खालको बानीको विकास हुन्छ। अर्थात् वातावरणीय विकासले, वातावरणीय प्रभावले अपेक्षित बानी व्यवहार, अपेक्षित बानी व्यवहार विकास गर्न सकिन्छ है। अपेक्षित बानी व्यवहारको विकास गर्न सकिन्छ भन्ने मान्यताले राख्छ साथी। र त्यसो भने अब व्यवहारवादी मनोवैज्ञानिकहरू को को हुन् त? व्यवहारवादी मनोवैज्ञानिक को को हुन् त? हेर्नुहोस् त, एक्जाममा कुन होइन भनेर सोध्छ है। व्यवहारवादी मनोवैज्ञानिक को को हुन् त? ट्याक ट्याक दुई चारवटा लेख्नु। एक नम्बरमा त यसका पिताको नाम हामीले छुटाउनै भएन। पिताको नाम को रे? जेबी वाटसन है। जेबी वाटसन त छुटाउनै भएन है। त्यसपछि अर्को छ प्याभलभ, प्याभलभ छुटाउनै भएन, इभान पी प्याभलभ। त्यसपछि अर्को चाहिँ बिएफ स्किनर है। त्यसपछि अब हाम्रो चाहिँ थर्नडाइक, थर्नडाइक छुटाउनै भएन है, थर्नडाइक। त्यसपछि अब अर्को हामीले मनोवैज्ञानिक लालसी, लासबी है, यो छुटाउनै भएन। अर्को मनोवैज्ञानिक टलम्यान, टलम्यान छुटाउनै भएन। अर्को चाहिँ गथ्री अथवा गुथ्री, छुटाउनै भएन है। ए, कतिवटा भयो? पाँच छवटा भयो हुन्छ। यी मनोवैज्ञानिक के हुन्? यी चाहिँ व्यवहारवादी मनोविज्ञानलाई बढी जोड दिने मनोवैज्ञानिकहरू हुन् भन्ने कुरा बुझ्नु ल। एक्जाममा कुन चाहिँ होइन भनेर सोधिन पनि सक्छ। ल, यतिखेर हामीलाई झन्डै धेरै साथीहरूले फेसबुक मार्फत प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ। सबै साथीहरूले चाहिँ यो भिडियो धेरै ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। सुन्नु भएको छ? ल त साथी, सबै साथीहरूले यो भिडियोलाई आफू आफन्त कम्तीमा पाँच पाँचवटा ग्रुपहरूमा, दस दसवटा ग्रुपहरूमा भिडियो सेयर गरिदिनुहोस् है त। र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्दैछ, हाम्रो क्लास तपाईँलाई कस्तो लाग्दैछ, कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला है त। फेरि जुमको साथीहरूले हामीलाई हेरेन भन्नु होला। फेरि के छ जुमको साथीहरूको हालखबर? सबै आउनु भएको छ नि? स्विट साउन्ड भन्नुभएको छ, ठिक छ। ल, सबैले भिडियो अन गर्नुहोस् साथी। ल, सुन्नु भएको छ? सबैले भिडियो अन गर्नुहोस् ल। ठिक भयो साथी, ठिक भयो। हजुर, ठिक भयो।
ल, तपाईँ आउनु भएको छ, ठिक छ। अलि टाइममा आउनु होला है साथी। आधी घन्टा भइसक्यो क्लास सुरु गरेको, अब आएर आएँ भन्न पाइँदैन, टाइममै जोइन गर्नु पऱ्यो है त। ल, यदि छुट्टी क्लास छुटिहाल्यो भने रेकर्डिङ भिडियो पनि हेरेर कभर गर्नु पऱ्यो है। रामधारी कुशवाहा सर कहाँ वीरगन्जबाट हो?
हो सर।
बोल्नुहोस् त खै।
हो सर, वीरगन्जबाट हो।
ठिक छ, ल। ल ठिक छ। ल अब सुरुमा आउने साथीहरूले चाहिँ छुटाउनु भएको अरे। ल यसलाई सबै स्क्रिनसट गर्नुहोस् त एकपटक सबैले। ल यसलाई अलिक बढी फोकस गर्नुहोस् है। ल छुटेको पनि गर्नुहोस्, त्यति नै धेरै छैन। ल अब हामी संज्ञानवादको बारेमा छलफल गर्छौँ है त। यो अक्षर देखियो देखियो भन्नुहोस् त, झिलिमिली हुँदो रहेछ अक्षर। संज्ञानवाद देख्नुभयो? झिलिमिली भएको अरे है। ठिक छ, अर्को युज गरौँ। ल अब यो संज्ञानवादको बारेमा पनि हामीले झन्डै 8-10 वटा के पोइन्ट लेख्छौँ ताकि इक्जाममा झ्याप्पा झ्याप्पा सोध्ने खालको क्वेसनहरू छ है। त्यसैले सबैजनाले अलिक बढी फोकस गर्नुहोस्। अब यो भनेको कुन सिद्धान्त विरुद्ध आयो त भन्दा यो हेर्नुहोस् त, व्यवहारवादी सिद्धान्तको विरुद्धमा आएको सिद्धान्त हो यो है, विरुद्धमा आएको सिद्धान्त कुन रहेछ? संज्ञानवादी रहेछ है। यो सिद्धान्त हामी चाहिँ के भन्छौँ भन्दा बौद्धिकवादको उपज पनि भन्न सक्छौँ, बौद्धिकवादको उपज। अथवा यसले चाहिँ सिकाइमा मस्तिष्क पक्षको भूमिका मुख्य हुन्छ यसले। हेर्नुहोस् त, सिकाइमा यसले मुख्य कुरा केमा जोड दिन्छ भन्दा हेर्नुहोस् त, यसले चाहिँ सिकाइमा मस्तिष्क पक्षको भूमिका मुख्य हुन्छ भन्छ यसले है। सिकाइमा मस्तिष्क पक्षको भूमिका प्रमुख हुन्छ है, अथवा बुद्धि पक्षको भूमिका बढी हुन्छ भन्छ यसले है। अथवा चाहिँ अथवा अर्को कुरा पनि फोकस गरौँ भने प्राणीको बौद्धिक क्षमतामा, बौद्धिक अथवा मानसिक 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 क्षमतामा प्राणीको बौद्धिक अथवा मानसिक क्षमतामा सिकाइ भर पर्छ है। सिकाइ भर पर्ने भन्ने कुरा फोकस गरौँ। हेर्नुहोस् त, प्राणीको बौद्धिक अथवा मानसिक क्षमतामा सिकाइ भर पर्छ भन्छ यो मान्यताले है। अथवा मानसिक क्रियाकलापका आधारमा सिकाइ हुन्छ भनौँ न। प्राणीको, हेर्नुहोस् त, प्राणीको मानसिक क्रियाकलापको आधारमा, मानसिक क्रियाकलापको आधारमा सिकाइ हुन्छ भन्छ यसले। सिकाइ हुन्छ। जसले बढी मस्तिष्कको कसरत बढी गर्छ उसले बढी सिक्छ कि है, जसले बढी मस्तिष्कको युज गर्छ उसले बढी सिक्छ भन्ने मान्यता यो सिद्धान्तले राख्छ है त। र यसले विषयवस्तुलाई हेर्नुहोस् त, यसले केमा जोड दिन्छ भने विषयवस्तुलाई है समग्रतामा, समग्रतामा अथवा चाहिँ पूर्णतामा ग्रहण गरेपछि मात्र, ग्रहण गरेपछि मात्र सिकाइ हुन्छ भन्छ यसले। हेर्नुहोस् त, विषयवस्तुलाई समग्रतामा हेरेपछि अथवा पूर्णतामा हेरेपछि बल्ल सिकाइ हुन्छ भन्छ कि पार्ट पार्ट होइन, होलिस्टिक एप्रोचमा यसले बढी जोड दिन्छ है। यसले अब सिकाइमा चाहिँ हेर्नुहोस् त, यसले सिकाइ प्रक्रियामा है, सिकाइ प्रक्रियामा शारीरिक क्रिया अथवा चाहिँ यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्छ, यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्छ। हेर्नुहोस् त, अस्वीकार गर्छ। के गर्छ हेर्नुहोस् त, सिकाइ प्रक्रियामा शारीरिक क्रिया अथवा यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्छ भनौँ है। ल, तपाईँले चाहिँ सिकाइका लागि हेर्नुहोस् त, सिकाइका लागि स्वच्छ स्वतन्त्र वातावरण अथवा प्रत्यक्षीकरण है, प्रत्यक्षीकरण अथवा चाहिँ मानसिक क्रिया पूर्व शर्त हो भन्छ, अनिवार्य चाहिन्छ कि पूर्व शर्त हो भन्छ यसले है। त्यसैले त्यही हुनाले यो सिद्धान्त हामी के भन्छौँ, त्यही हुनाले यो सिद्धान्त हामी चाहिँ व्हाइट बक्स थ्योरी पनि भन्ने गर्छौँ। हेर्नुहोस् त, व्हाइट बक्स थ्योरी पनि भन्ने गर्छौँ। किन त? किन भन्दा यसले चाहिँ सिकाइमा चाहिँ स्वतन्त्र वातावरणको अपेक्षा गर्छ, सिकाइमा चाहिँ प्रत्यक्षीकरण हुनुपर्छ, सिकाइमा मस्तिष्क पक्षको भूमिका प्रमुख हुन्छ। त्यसैले सिद्धान्तलाई हामीले के पनि भन्छौँ, व्हाइट बक्स थ्योरीका रूपमा पनि चिन्न सकिन्छ, व्हाइट बक्स थ्योरीका रूपमा पनि चिन्न सकिन्छ। यसले अब मैले यान्त्रिक प्रक्रिया मात्र लेखिसकेँ होइन। के लेख्नुभयो त? भन्नुहोस् त, के लेख्नुभयो त? कता गयो कर्सर? अब 8 बजेको क्लास हुन्छ हुँदैन मलाई थाहा हुँदैन साथी, मेसेज आए हुन्छ, मेसेज नआए हुँदैन है। सुन्नु हो, बोर्ड क्लियर देख्नु भएको छ? बोर्ड क्लियर देख्नु भएको छ? ठिक छ। 8 बजेको क्लासको बारेमा तपाईँको जुम आइडी पासवर्ड मेसेजमा जुम आइडी आएको छ कि छैन हेर्नुहोस् त, यो फेरि भाइबर चेक गर्नुहोस् त। कति बजे? 8:30 बजे त, 7:30 बजे त आउनुपर्ने है। यदि तपाईँको भाइबरमा 8 बजेको क्लासको जुम आइडी पासवर्ड आएको छ भने हुन्छ, नत्र हुँदैन है। चेक गर्नुहोस्, आफै थाहा भइहाल्छ। मलाई थाहा हुँदैन साथी, थाहा हुने कुरा मैले तपाईँलाई भनिसकेँ है त। ल, अब संज्ञानवादले हेर्नुहोस् त, संज्ञानवादले चाहिँ अब मानसिक प्रक्रियामा बढी जोड दिन्छ है। मानसिक प्रक्रिया यसो के के कुराहरू पर्छन् त हेर्नुहोस् त। यसो बोली पर्न सक्छ एउटा हो, अर्को प्रत्यक्षीकरण पर्न सक्छ, प्रत्यक्षीकरण पर्न सक्छ, अर्को कल्पना पर्न सक्छ, अर्को चिन्तन पर्न सक्छ, चिन्तन गर्न सक्छ अर्को हो। यस्ता कुराहरूमा आधारित भएर है, मा आधारित भएर, मा आधारित है सिकाइ सम्पन्न हुन्छ, सिकाइ सम्पन्न हुन्छ भन्ने मान्यता यो संज्ञानवादी सिकाइ सिद्धान्तले राख्छ है। यसले के भन्छ? सिकाइ भनेको मानसिक कार्य हो भन्छ कि। हेर्नुहोस् त, सिकाइ मानसिक कार्य हो, मानसिक कार्य हो है। अथवा चाहिँ के हो अरे, प्राणीको अन्तर्दृष्टिको उपज हो। हेर्नुहोस् त, अन्तर्दृष्टिको उपज हो भन्छ, उपज हो भन्छ।
जसले चाहिँ मस्तिष्क बढी खेलाउँछ, जसले मानसिक क्रिया प्रतिक्रिया बढी सञ्चालन गर्छ, उसले नै राम्रोसँग सिक्छ भन्छ यो सिद्धान्तले है। तर पनि थोरै फोकस गरौँ हामीले है त। ल, कति हामी आठ 10वटा बुँदा लेखियो यसमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। ल, 11वटा पोइन्ट लेखिएछ यसको बारेमा। ल, पहिला उनीहरूको सक्नुहोस् त। लगभग यति बुझे लगभग सङ्कीर्णवादको बारेमा पुग्छ। ल। ल, यहाँसम्म विषयवस्तु बुझिन्छ साथी, भन्नुहोस् त ल। यहाँसम्मको विषयवस्तु बुझिन्छ? ल, बुझिन्छ यहाँसम्म? ल, केही कन्फ्युजन छ च्याट गर्नुहोस् है। अब हाम्रो के बाँकी रह्यो अरे? के बाँकी रह्यो? हामीले चाहिँ सङ्कीर्णवाद हेरौँ, व्यवहारवाद हेरौँ, अब चाहिँ निर्माणवाद बाँकी छ क्यारे हो। अब निर्माणवादको बारेमा आदर्श पोइन्ट लेख्नु। ल, निर्माणवादको बारेमा 8-10वटा कुराहरू लेखौँ। यो बुझेपछि बल्ल हामी अरू सिकाइ सिद्धान्त बुझ्न सजिलो हुन्छ कि है। पहिला हामीले सङ्कीर्णवाद पढ्यौँ, यसभन्दा अघिल्लो पटक, त्योभन्दा अघिल्लो पटक व्यवहारवाद पढ्यौँ। अब हामी केमा पढ्छौँ? अब हामी निर्माणवादको बारेमा छलफल गर्छौँ है त। ल, अब हेर्नुहोस् त, अब निर्माणवादका अनुसार चाहिँ सिकाइका प्रमुख चाहिँ समाज हो अथवा चाहिँ सामाजिक परिवेश हो। कुरो बुझ्नुहुन्छ नि? अथवा सामाजिक परिवेश हो है, सामाजिक परिवेश हो, अर्थात् सामाजिक अन्तर्क्रिया हो। हेर्नुहोस् है, सामाजिक अन्तर्क्रिया हो है। प्राणीले समाजका माध्यमबाट धेरै कुरा सिक्न सक्छ, कुरो बुझ्नुभयो नि? प्राणीले समाजबाट सिक्न सक्छ, प्राणीले सामाजिक परिसरबाट सिक्न सक्छ, प्राणीले चाहिँ सामाजिक अन्तर्क्रियाबाट सिक्न सक्छ, प्राणीले चाहिँ सामाजिक संरचनाबाट पनि सिक्न सक्छ है। हेर्नुहोस् त, प्राणीले सामाजिक संरचनाबाट पनि सिक्न सक्छ। यी सबै के हुन्? निर्माणवादका प्रमुख सिकाइका आधारहरू हुन् है। है, अर्थात् हेर्नुहोस् त, बालकले समाजमा अन्तर्क्रियाका माध्यमबाट है, अन्तर्क्रिया गर्दै गर्दै ज्ञान निर्माण गर्ने, ज्ञान निर्माण तथा पुनर्निर्माण गर्ने, ज्ञान निर्माण तथा पुनर्निर्माण गर्ने। ज्ञानको निर्माण पनि त्यही समाजबाट गर्छ होइन, र त्यो ज्ञानलाई पुनर्निर्माण गर्ने काम पनि त्यही समाजबाटै गर्छ। त्यसैले बालकले जे कुरा सिक्छ त्यो सिकाइको मुख्य आधार भनेको समाज हो, अथवा सामाजिक मूल्य मान्यता हुन्, सामाजिक संरचना हो, सामाजिक आदर्श हो, अथवा ठ्याक्कै भन्दा सामाजिक अन्तर्क्रिया हो भन्ने कुरा हामी बुझ्न सकिन्छ है। यसलाई पनि थोरै फोकस गरौँ है त। ल, अब सिकाइमा समाजको भूमिका मुख्य हुने र उक्त समाजमा है, उक्त समाजमा बालक सक्रिय हुँदा है, सक्रिय हुँदा सिकाइ हुने मान्यता निर्माणवादी सिकाइ सिद्धान्त राख्छ। यसले के भन्छ? यसले चाहिँ ज्ञान निर्माण एउटा, ज्ञान निर्माण भनेको ज्ञान निर्माण एउटा सक्रिय र एउटा गतिशील प्रक्रिया भन्छ यसले। सक्रिय र गतिशील प्रक्रिया हो, सक्रिय र गतिशील प्रक्रिया हो भन्ने कुरामा यसले बढी जोड दिन्छ। हेर्नुहोस् त, के रहेछ त? ज्ञान निर्माण भनेको के रहेछ? एउटा सक्रिय र एउटा चाहिँ गतिशील प्रक्रिया हो भन्ने कुरामा यसले बढी जोड दिन्छ है। र अब प्राणीले अथवा बालकले समाजबाट नै ज्ञान प्राप्त गर्छ है, ज्ञान प्राप्त गर्ने र उक्त ज्ञान समाजमा नै प्रयोग गर्छ, समाजमा नै उक्त ज्ञान समाजमा नै प्रयोग गर्छ। ज्ञानको विकास पनि कहाँबाट हुन्छ? समाजमा नै प्रयोग गर्ने। ज्ञानको विकास पनि त्यही समाजको माध्यमबाट हुन्छ। बालकले जे कुरा सिक्छ नि त्यो सिकेको कुरा पनि सिक्नुको माध्यम पनि समाजै हो। त्यसलाई सिकिसकेपछि त्यो सिकिसकेको ज्ञानलाई फेरि समाजमा नै युटिलाइज गर्छ भन्ने मान्यता निर्माणवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित छ है। ल, अब अर्को कुरा पनि हेरौँ। अब बालकले, हेर्नुहोस् त, बालकले समाजबाट प्राप्त अनुभवलाई प्रत्यावर्तन गर्दै गर्दै सिकाइ सम्पन्न गर्छ है, प्रत्यावर्तन गर्दै सिकाइ सम्पन्न गर्छ। यो मान्यता पनि हामी फोकस गर्नु पऱ्यो है। त्यसैले सिकाइ हुनका लागि के हुनु पर्यो त? सिकाइ चाहिँ लक्ष्य केन्द्रित हुनुपर्छ, लक्ष्य केन्द्रित हुनु पर्यो। लक्ष्य बिना सिकाइ हुँदैन भन्ने मान्यता राख्छ। सिकाइ चाहिँ लक्ष्य केन्द्रित हुनुपर्छ हो। सिकाइ चाहिँ समाज अनुसारको विषयगत हुन्छ कि विषयगत भनेको तपाईँ जुन समाजमा हुनुहुन्छ त्यही त्यही सिप ज्ञान सिप सिक्नुहुन्छ। मैले मेरो समाजको कुरा सिक्छु, तपाईँले तपाईँको समाजको कुरा सिक्नुहुन्छ कि जुन समाजमा बच्चा हुर्किन्छ आफ्नो आफ्नो समाजमा रहेका मूल्य मान्यता, परम्परा, रीतिथिति, अनुभव, सामाजिक क्रियाकलाप सिक्छ। मैले मेरो गाउँको सिक्छु, तपाईँले तपाईँको गाउँको सिक्नुहुन्छ। त्यसलाई हामी के भन्छौँ? विषयको जुन चाहिँ फरक फरक हुन्छ कि विषयगत भनेको फिक्स एउटै होइन, विषयगत भनेको चाहिँ सन्दर्भ अनुसार फरक फरक, त्यस्ता फरक फरक ज्ञान पनि बच्चाले सिक्छ। त्यसलाई पनि थोरै गरौँ। अनि व्यापक शिक्षा, एउटै समाजमा हुर्केका बच्चाहरूले पनि धेरै फरक फरक कुरा सिक्छन् कि है। कोहीले लिमिटेड सिक्ला, कोहीले अनलिमिटेड सिक्ला है, व्यापक कुराहरू सिक्छन् है। र सिकाइ लक्ष्यकेन्द्रित हुनुपर्छ, विषय हुनुपर्छ, व्यापक हुनुपर्छ है, र अर्थपूर्ण हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ भन्ने मान्यतामा जोड दिन्छ है। र अब सिक्नका लागि बच्चा एक्लैले सिक्न चाहिँ गाह्रो पर्छ है। हेर्नुहोस् त, सिकाइमा सहयोगको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ, आवश्यकता। यो सहयोगलाई हामी के भन्छौँ? यो सहयोगलाई आवश्यकता पर्ने, आवश्यकता पर्ने। यो सहयोगलाई हामी के भन्छौँ एउटा शब्दमा? अर्को शब्दमा टेवा भन्न सक्छौँ कि टेवा। टेवा भनेको कुरा बुझ्नुहुन्छ? स्काफोल्डिङ भनेको कुरा बुझ्नुहुन्छ नि? सिकाइमा चाहिँ प्राणीलाई अथवा बालबालिकालाई चाहिँ सहयोग गर्नुपर्छ कि जान्ने मान्छेले है। एमकेओले नलेज अदरले के गर्नु पर्यो? सहयोग गर्नुपर्छ। जसले चाहिँ जान्ने मान्छेले उसलाई सहयोग गर्छ, उसले झन् धेरै बढी कुरा सिक्छ। यो सहयोग भनेको एक खालको चाहिँ मार्गदर्शन हो है, मार्गदर्शन हो भन्ने कुरा बुझ्नु। सहयोग भनेको एक प्रकारको मार्गदर्शन हो भन्ने कुरा बुझ्नु। अब बालकले हेर्नुहोस् त, अर्को कुरा पनि हेर्नुहोस् त। बालकले कस्तो ज्ञान, सिप, धारणा सिकेको छ भन्ने कुरा ऊ बसेको समाजमा भर पर्छ है। ऊ बसेको समाजमा भर पर्छ है। बच्चा जस्तो समाजमा बसेको छ नि त्यस्तै कुरा सिक्छ कि। तास खेल्ने समाजमा बच्चा हुर्किएको छ भने तास खेल्न सिकेको हुन्छ होइन। अफिसर हुने समाजमा बच्चा हुर्किएको छ भने स्याङ्जा यता गुल्मीतिरका साथीहरू होइन म ठुलो भएपछि के भन्ने भन्दाखेरि अफिसर बन्ने भन्छ कि त्यहाँतिर साथीहरू, किनकि बच्चा त्यहाँको कल्चरै त्यस्तै छ, त्यहाँको समाजै त्यस्तै छ होइन। अब कोही भर्ती हुनेतिरको समाज छ भने चाहिँ ठुलो भएर के भन्छ, लाउरे हुन्छु भन्छन् कि बच्चाहरूले। यसको मतलब जस्तो खालको समाजमा बच्चा हुर्केको छ त्यस्तै खालको कुरा उसले सिक्छ। भाषा त्यस्तै हुन्छ, संस्कृति त्यस्तै हुन्छ, बानी व्यवहार त्यस्तै हुन्छ। यदि सत्य बोल्ने मान्छेहरूको सङ्गतमा हुर्केको मान्छे सधैँ सत्य बोल्छ, झुट बोल्ने मान्छेको सङ्गतमा हुर्केको मान्छे सधैँभरि झुट बोल्छ। जस्तो समाजमा हुर्किन्छ त्यस्तै कुरा सिक्छ भन्ने कुरा। यसले बालक आफैले ज्ञानको निर्माण गर्छ भन्ने कुरा पनि भन्नुहोस्। बालक आफैले ज्ञानको निर्माण र ज्ञानको निर्माण, पुनर्निर्माण र प्रयोग है, निर्माण अनि पुनर्निर्माण प्रयोग समाजबाटै हुन्छ, समाजमा नै गर्दछ। बालकले अब ज्ञानको निर्माण पनि समाजबाटै गर्ने हो होइन, ज्ञान निर्माण पनि समाजबाटै गर्छ। यदि उसले पहिला निर्माण गरेको ज्ञान पछि बिस्तारै उसलाई गलत लाग्यो भने समय समयको अनुसार उसले फेरि त्यो ज्ञानलाई चेन्ज पनि गर्न सक्छ कि। बच्चाले पहिला रक्सी खाने समाजमा बच्चा हुर्किएको छ होइन, रक्सी खानु पर्दो रहेछ भन्ने कुरा उसले सिक्यो, के गर्यो? ज्ञान निर्माण हो होइन। रक्सी खाने कुरा ठिक रहेनछ नि त, मान्छे त असल बन्नु पर्यो भन्छ। उसले पहिला रक्सी खान सिकेको ज्ञानलाई फेरि उसले चाहिँ रक्सी खानु हुँदैन, यसले हाम्रो शरीरलाई असर गर्छ, यसले हाम्रो करियरलाई असर गर्छ, यसले हाम्रो परिवारलाई असर गर्छ, यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ भने उसले फेरि पहिला निर्माण गरेको ज्ञानलाई उसले चेन्ज गर्यो र उसले चाहिँ व्यवहारमा प्रयोग पनि पालनमा पनि ल्यायो। त्यसैले बच्चाले समाजबाटै ज्ञानको निर्माण गर्छ, समाजबाटै ज्ञानको पुनर्निर्माण गर्छ र समाजबाटै प्राप्त ज्ञानलाई समाजमा नै प्रयोग गर्छ भन्ने मान्यता निर्माणवादी शिक्षा सिद्धान्तले लाग्छ भन्ने कुरो बुझ्नु पर्यो साथी। ल ठिक भयो साथी, भन्नुहोस् त, ठिक भयो, बुझिन्छ कुराकानी? कमेन्ट गर्नुहोस् त एकपटक सबैले।
ल बुझिन्छ होइन साथी? ल त्यसो जुमतिरको साथीहरूले फेरि हामीलाई हेर्नु भएन भन्नु होला लाइभ हेर्दाखेरि। क्लियर भएन भन्नुभएको छ, हो ठिक छ, सुधार आउन त्यसो भए। 18 वर्ष पुरा हुनुपर्छ साथी, 18+ हुनु पर्यो है इक्जाम दिनुको लागि, 18+ हुनु पर्यो। ए साथी त्यो क्विज गरेर चाहिँ नाम निस्किँदैन साथी, ढुक्क हुनुहोस्, बुझिन्छ मजाले भन्नुभएको छ, पर कन्टेन्ट बुझ्नुहोस्। क्वेसन एन्सरमा प्र्याक्टिस गरेर मात्रै रिजल्ट उही 8-10% मात्रै आउने हो। कन्टेन्ट डिपली बुझ्नुहोस्, तपाईँलाई शिक्षक सेवा आयोगलाई पनि काम गर्छ, बुझ्नुभयो नि? सर अगाडिको देखाउनु न भन्नुभएको छ। ल केही छ अरू तपाईँहरूको? प्रत्यावर्तन भनेको रिफ्लेक्ट गर्ने के साथी, रिफ्लेक्ट गर्ने, आफूमा लिने र प्रत्यावर्तन गर्ने। आज मात्र बुझ्यो, ब्याचलर पढ्दा बुझेको थिएन सर, thank you भन्नुभएको छ। ल अब साथीहरूले ब्याचलर पढ्दा बुझ्नु भएन, अब ल आज सायद ब्याचलर पास भइसक्नुभयो, नबुझी नबुझी अब ल आज व्यवहारवाद, संज्ञानवाद, निर्माणवादको बारेमा बल्ल आज बुझ्नुभयो के अरे साथीहरूले। यसरी पढ्नु भएको थिएन? ल ठिक छ, सबै कुरा बुझिन्छ, हतार नगरौँ। यसो गरौँ है साथी, म तपाईँलाई फेरि पनि भन्छु, एमसिक्यू प्र्याक्टिस गरेर कहिले पनि नाम निस्किँदैन है, कुरो बुझ्नु भएको छ नि? किनकि प्र्याक्टिस गरेका क्वेसनहरू इक्जाममा आउने होइनन्, इक्जाममा त यस्तो कन्टेन्टभित्रबाट बल्ल आउने हो है। सो तपाईँले गुगल फर्मबाट इक्जाम दिइराख्नु भएको छ, प्र्याक्टिस पनि गराउला, तर अहिले कन्टेन्टमा बढी फोकस गर्नुहोस् है त। ल अब केही कुराहरू लेखौँ है। प्रयत्न भुल सिकाइ, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियम, प्राथमिक नियम तीनवटा छन्। इक्जाममा कुन चाहिँ होइन भनेर सोधिन्छ। एउटा हो तयारीको नियम हो, अर्को हो अभ्यासको नियम हो, अर्को हो प्रभाव अथवा चाहिँ असरको नियम, असरको नियम है। ल यो तिनवटा नियम इक्जाममा कुन चाहिँ होइन भनेर सोधिन सक्छ, यसलाई पनि टक्क याद गरिहाल्नुहोस्। हेर्नुहोस् त, प्रयत्न र भुल ट्रायल एन्ड इरर लर्निङ थ्योरीको प्राथमिक नियम अन्तर्गत मध्ये कुन पर्दैन भनेर इक्जाममा धेरै क्वेसन सोध्ने गरेको छ। ल यसलाई पनि थोरै फोकस गरौँ है। अब सिद्धान्तहरू सुरुवात गर्न भ्याइन्छ, टाइम कति छ? ए टाइम 55 भइसकेको रहेछ।
अब छलफल गरौँ त्यसो भने। अब पूर्णबल बिनाका उत्तेजना प्रतिक्रिया सिद्धान्त, यो पनि कुन होइन भन्न सोधिन सक्छ है, कुन होइन भन्न सोधिन सक्छ। एउटा चाहिँ अब प्याभलभको क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी भयो है, अर्को चाहिँ अब वाट्सनको सिद्धान्त भयो, वाट्सनको सिद्धान्त भयो, र अर्को चाहिँ गुथ्रीको सिद्धान्त। गुथ्रीको सिद्धान्त। ल, यी के हुन्? पुनर्बल बिनाको उत्तेजना प्रतिक्रिया सिद्धान्त हुन् है, पुनर्बल बिनाको उत्तेजना प्रतिक्रिया सिद्धान्त। अब हामीले अर्को के हेरौँ? पुनर्बल सहितको उत्तेजना प्रतिक्रिया सिद्धान्त हेरौँ, उत्तेजना प्रतिक्रिया सिद्धान्त हेरौँ है। अब एक नम्बरमा हामीले हेरौँ थर्नडाइकको सिद्धान्त। थर्नडाइकको सिद्धान्त हेरौँ। अनि स्किनरको सिद्धान्त भयो, स्किनरको सिद्धान्त भयो हो, र अर्को मनोवैज्ञानिक हलको सिद्धान्त, मनोवैज्ञानिक हलको सिद्धान्त। ल, यो पूर्णबल सहितको कुन, पूर्णबल बाहेकको कुन भन्ने फोकस गर्नु चाहिँ पूर्णबल सहितको हो। यो चाहिँ के हो? उपल चाहिँ पूर्णबल बाहेकको हो, पूर्णबल बिनाको। इक्जाममा चाहिँ कुन होइन कुन होइन नसोधिन सक्छ। झ्याप्पै हेर्ने च्याप्पै मिलाउने साथी है, झ्याप्पै हेर्ने च्याप्पै मिलाउने, ठिक छ। ल, इक्जाममा कुन होइन भनेर सोधिन सक्छ। प्याभलभको, वाट्सनको र गुथ्रीको चाहिँ पूर्णबल नभएको होइन, थर्नडाइकको, स्किनरको, हलको चाहिँ पूर्णबल भएको सिद्धान्त हो भन्ने कुरा फोकस गर्नु है त। ल, के लेख्नु भएको छ च्याटतिर? शरीर सिद्धान्तहरूको लेखा एकदम राम्रो लाग्यो, एकपटक हेरेपछि सरसर्ती बुझिन्छ भन्नुभएको छ। ठिक छ, यो सिद्धान्तको त हामी बल्ल सामान्य परिचय पढ्दैछौँ, अब बिस्तारै पढाउने, भोलिदेखि बल्ल हामी सिद्धान्तभित्र पढ्छौँ। मैले ब्याचलर पढ्ने बेला हजुरसँग पढ्न आउनु पर्दो रहेछ भन्नुभएको छ। ठिक छ, जे होस् विषयवस्तु बुझ्नुभयो, ठिक छ। छिटो भएर, ओहो, यसलाई छिटो भयो भन्न पाइँदैन है साथी, यसलाई छिटो भयो भन्न पाइँदैन, यो त धेरै ढिलो पढाएको हो साथी है। ल ठिक छ साथीहरूलाई क्लास कस्तो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब हामी भोलि क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरीबाट हामी भोलि छलफल गर्छौँ। ए तपाईँहरू पनि अब हामी समक्ष नयाँ कक्षामा जोडिनका लागि गर्नु पऱ्यो, जोडिन 9851172194, 9851339894मा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ है। अथवा अहिले तपाईँले लाइभ हेर्दै गरेको फेसबुक पेजमा डाइरेक्ट म्यासेज पठाएर पनि तपाईँहरू हामी समक्ष प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ है। आजको मेरो क्लास तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यसै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। यदि हाम्रो क्लास तपाईँलाई मन परेको छ भने यो नम्बरमा सम्पर्क गरेर नियमित क्लासमा हामी जोडिन सक्छौँ।
लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले कक्षाको लागि, नयाँ कक्षामा भर्नाको लागि स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ अथवा वाट्सएप भाइबर मार्फत म्यासेज गरेर कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ र कक्षामा के के सुविधाहरू छ, कक्षामा कसरी जोडिने भन्ने बारेमा जानकारी लिन सक्नुहुनेछ है। डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, वाट्सएप भाइबर मार्फत म्यासेज गर्न सक्नुहुन्छ अथवा लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुक पेजमै म्यासेज गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ।